पुरुषोत्तम मास जय पुरुषोत्तम मास, पुरुषोत्तम मास जय पुरुषोत्तम मास, पुरुषोत्तम मास जय पुरुषोत्तम मास, पुरुषोत्तम मास जय पुरुषोत्तम मास।
हरि कथा सुनियो भगवान कथा सुनियो, पुरुषोत्तमको कथाले पुण्य प्राप्ति भो। कथा सुनियो भगवान कथा सुनियो, पुरुषोत्तमको कथाले पुण्य प्राप्ति भो। जय बोलौँ पुरुषोत्तम भगवानको जय। समादरणीय वन्दनीय भक्त सज्जन वृन्द, हजुरहरू समक्षमा हामीले यसपालि पुरुषोत्तम महिनामा पुरुषोत्तम मास महात्म्य कथा श्रवण गरायौँ। हजुरहरूले पनि भक्तिपूर्वक श्रवण गर्नुभयो। भक्तवृन्द, हामीले 30 अध्यायको कथा बेलुका नै अपलोड गरिसकेका छौँ। हजुरहरूले च्यानलभित्र गएर हिजो बेलुका लगाएको 30 अध्यायको कथालाई श्रवण गर्नुहोला। 29 अध्याय बिहान अनि 30 अध्याय फेरि बेलुका हामीले तुरुन्तै अपलोड गरेका थियौँ र यो अन्तिम अध्याय 31 अध्याय हो। दुई अध्याय एकैचोटि राख्दाखेरि हजुरहरूलाई लामो हुने भएर हामीले हिजो बेलुका नै 30 अध्याय अपलोड गरेका कारणले गर्दा त्यो भिडियो पनि हजुरहरूले गएर हेर्नुहोला र कथालाई श्रवण गर्नुहोला। भगवान पुरुषोत्तममा ध्यान मन केन्द्रित गरेर हजुरहरूले कथा श्रवण गरेको पुण्यफल प्राप्ति होस्, हामी यो कामना गरिरहेका छौँ। भक्तवृन्द, हजुरहरूले देश परदेश आफू जहाँ रहे तापनि, जस्तो अवस्थामा रहे तापनि कथा श्रवण गर्नुभएको छ। हजुरहरू यस्ता दिव्यात्मा पुण्यात्मा भगवानका भक्तहरूमा सर्वप्रथम जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण भन्न चाहन्छु। हजुरहरूले आफूले चरु होम हवन गराउनका लागि यहाँ नाम गोत्रहरू टिपाउनु भएको छ, विशेष आफ्ना पितृहरूको उद्धारका लागि। अनि हजुरहरू धेरैजनाले एउटा प्रश्न सोध्नु भएको छ, गुरुजी हामीले कथा त सुनियो, अब यो कथाको फल प्राप्तिका लागि के गर्ने? हजुरहरूको यो प्रश्न रहेको छ। हजुरहरूले कथा श्रवण फल प्राप्तिका लागि सकेको केही सेवा दक्षिणाहरू आफूले जहीँ पनि गर्न सक्नुहुन्छ, हामीलाई नै गर्नुपर्छ भन्ने पनि हुँदैन भक्तवृन्द। हुन त हजुरहरूले भन्नुभएको छ, हजुरको कथा सुनेका छौँ, हजुरलाई सेवा दिन चाहन्छौँ, दक्षिणा दिन चाहन्छौँ भन्नुभएको छ। हजुरहरूले जसले नाम गोत्रहरू टिपाउनु भएको थियो उहाँहरूका लागि त हामीले अस्तिदेखि नै हजुरहरूको अनुरोध अनुसार क्युआर कोड राखेका थियौँ। हजुरहरूले धेरैजनाले आज पनि फेरि नाम आएको छ। हामीले 1 गते अब यो आजको चाहिँ 9 बजीसम्म 10 बजीसम्म पनि हजुरहरूले नाम टिपाउन चाहिँ सक्नुहुन्छ। तर भर्सक हजुरहरूले 9 बजीसम्म नाम टिपाइदिनु भयो भने भिडियोमा चाहिँ अब चाहिँ यो भिडियो रेकर्ड भइसकेपछिको नामहरू चाहिँ आउँदैन भिडियोमा, तर त्योभन्दा अगाडिका नामहरू, भिडियो रेकर्ड हुनुभन्दा अगाडिका नामहरू चाहिँ हामीले भिडियोबाट उच्चारण गर्छौँ। तर पनि हजुरहरूले 9 बजीसम्म नाम टिपाउनु भयो, भुल्नुभयो, बिर्सिनु भएको थियो र भने हामीले यहाँ होम हवन गर्दाखेरि चाहिँ हजुरहरूको नाम गोत्र उच्चारण चाहिँ गरिदिन्छौँ। र कथा श्रवण फल प्राप्तिका लागि भनेर हजुरहरूले हामीलाई नै सेवा दक्षिणा पठाउनु भयो भने पनि हामीले त्यो सङ्कल्प गरिदिन्छौँ। तर हजुरहरूले नजिकमा काहीँ मन्दिर छ अथवा काहीँ त्यस्तो अब ठाउँ छ भने शुद्ध पात्रहरू भेट्नुहुन्छ भने त्यहीँ दक्षिणा दिँदा पनि हुन्छ, हामीलाई नै पठाउनुपर्छ भन्ने पनि हुँदैन भक्तवृन्द। हजुरहरूको आफ्नो इच्छा हो, स्व इच्छाले आफूले अगाडि बढ्न सक्नुहुनेछ। भक्तवृन्द, आजको दिनसम्म हजुरहरूले कथा श्रवण गर्नुभयो। अब हाम्रा दैनिक कार्यक्रमहरू आइरहन्छन्। ओम टिभी नेपाल युट्युब च्यानलबाट विभिन्न व्रत चाडपर्वका कुराहरू चाहिँ कथाहरूदेखि लगायत एकादशीका कथाहरू पनि आइरहन्छन्। त्यसैले हजुरहरूले भक्ति बढोस्, भगवानमा अझै आफू समर्पित हुन सकौँ भन्ने चाहना हुने महानुभावहरूले आफू त जोडिन सक्नुहुन्छ नै, सब्सक्राइब गरेर अरू पनि हजुरहरूले जोडाउन सक्नुहुनेछ। किनभने तपाईँ हामी भगवानका भक्तहरूले भगवानका यी गुणानुवादको प्रचार र विशेष उहाँमा भक्ति राख्नु नै तपाईँ हाम्रो परम चाहिँ धर्म हो भक्तवृन्द। र त्यति मात्रै होइन, उहाँमा भक्ति राख्दै गरिब गुरुबा दीन दुखी असहायको सेवा गर्नु यो सबैभन्दा ठुलो परम धर्म तपाईँ हाम्रो हुन जान्छ। त्यसैले यहाँ केही भगवानका भक्तहरूको नाम आएको छ, म यहाँ उच्चारण गर्दै अगाडि बढ्छु। र यहाँनिर हजुरहरूले मैले फेरि पनि जानकारी दिएँ, आज हाम्रो यहाँ बिहान 8 बजीदेखि सुरुवात हुन्छ होम हवनका कार्यक्रमहरू, भगवान पुरुषोत्तमको पूजा आफ्नै हातले हामी आएर त्यहाँ केही सेवा गर्छौँ भनेर यहाँ नामहरू टिपाउनु भएको छ। घनमाया बास्तोला अनि मदन प्रसाद जैसी, गङ्गा रेग्मी, उहाँले त विशेष हामीलाई यहाँ भक्तहरूलाई तरकारी भनेर चाहिँ सेवा गर्नुभएको छ। उहाँले आफै लिएर आउनुभएको छ, आफै म बनाएर उहाँहरू भक्तहरूलाई दिन्छु भनेर भन्नुभएको छ। उहाँको धेरै ठुलो चाहिँ भक्ति रहेको छ। दीपक फुयालजीले दुधको जिम्मा लिनुभएको छ। दुध म लिएर आउँछु, भक्तहरूलाई म चाहिँ खिर खुवाउँछु भनेर उहाँले भन्नुभएको छ। विशेष यहाँ आउने भक्तहरूलाई प्रसादीको रूपमा मिल्नेछ। सुस्मिता थापा घरती मगर हुनुहुन्छ, ईश्वरी ठकुरी, लक्ष्मी भेटवाल नेउपाने, अमिका दुलाल लगायत अरू हाम्रो चाहिँ दमन्ता चाहिँ खड्का लगायतका अरू पनि नामहरू यहाँ धेरैजना। मैले प्रत्यक्ष फोन गरेर हजुरहरूलाई आउनु भनेको निम्तो गरेको भन्दा पनि यो चाहिँ हजुरहरूले निम्तो मानिदिन सक्नुहुनेछ। विशेष मैले कसैलाई पनि फोन गरेको छैन प्रत्यक्ष रूपमा, हजुरहरू कोही पनि भ्रममा नपर्नु होला। यहाँ भिडियोबाट सुनेर नै हजुरहरूले हामी पनि आउने, हामी पनि आउने भनेर हजुरहरूले नाम टिपाउनु भएको छ। र आफ्नो स्वेच्छाले दिएको दान नै त्यो अमृत बराबर हुन्छ। त्यही भएर हामीले कहिले पनि दान दक्षिणा मागेका छैनौँ भक्तवृन्द। हजुरहरूलाई त्यो पुण्य मिलोस् भनेर भनिएको छ। के भने चाहिँ दिए दान अमृत बराबर, मागे दान पानी है। आफूले जानेर दिएको दान चाहिँ त्यो अमृत बराबरको पुण्यफल मिल्छ भने मागेर दिएको दानमा चाहिँ पानी बराबरको मात्रै पुण्यफल मिल्छ। अर्को करको दान रगत बराबर यो जग जन जानी भनेको करले चाहिँ हजुरले दान दिनुभएको छ भने त्यो रगत बराबर हुन्छ। त्यसैले हामीले दान नमागिकन हजुरहरूले पठाउन थाल्नुभयो। हजुरहरूकै सेवाका लागि हामीले क्युआर कोड राखिदिएका छौँ, ब्याङ्क एकाउन्ट डिस्क्रिप्सनमा राखिदिन्छौँ। धेरैजनाले यो पनि दुखेसो गर्नुभएको छ, स्क्यान गर्न मिलेन भनेर हामीलाई वाट्सएप गर्न सक्नुहुन्छ, हामी स्क्यान पनि पठाइदिन सक्छौँ। हजुरहरूको यो इच्छा श्रद्धाको कुरा हो। अनि कति यति होला, क्राइटेरिया होला भन्दै हुनुहुन्थ्यो, कुनै त्यस्तो हामीले राखेका छैनौँ र त्यो हामीले राख्दैनौँ पनि। हेर्नु, यति नै तपाईँले पठाउनुपर्छ भनेर हामीले कहिले क्राइटेरिया राखेका छैनौँ। हजुरहरूले आफ्नो पितृहरूका लागि भनेर गर्नुभएको छ भने अलिकति हजुरहरूले बेसी पठाउनु भएको छ दक्षिणा, होइन आफ्नो कथा श्रवणको लागि मात्रै भन्दाखेरि अलिकति कम पठाउनु भएको छ, त्यो हजुरहरूको आफ्नो श्रद्धाको कुरो, आफूले कति सक्नुहुन्छ त्यो गर्नुभएको छ नि। हामीले यति उति कसैलाई भनेका छैनौँ र भन्दैनौँ भक्तवृन्द। हामीले हजुरहरूले दान दक्षिणा पठाउनुहुन्छ भनेर यो कर्म गरेका पनि होइनौँ। विशेष यो त नितान्त पुरुषोत्तम महिनामा भगवानको सेवा भक्तिमा तपाईँ हामी रमाउँ भन्नका लागि गरेका हौँ। तर कथा श्रवण गरिसकेपछि त्यत्तिकै फल मिल्दैन भनेर हजुरहरूले पठाउनु भएको छ, त्यसलाई हामीले स्वीकार गरेका छौँ भक्तवृन्द। हामीले चाहिँ अब हजुरहरूले दिएको सम्मानलाई अस्वीकार गर्नु पनि फेरि हामीलाई पाप लाग्छ, त्यही भएर हामीले त्यसलाई स्वीकार गरेका छौँ। र त्यो स्वीकार गरेको दान दक्षिणा पनि हामीले सबै आफू उपभोग गर्दैनौँ। भोलि पर्सि एकादशीका भिडियो हुँदी हामीले देखाउँछौँ, कतै गुरुकुल हुँदी हामीले केही सेवा गर्नेछौँ, भोजन प्रसादीहरू अनाथालय हुँदी हामीले भोजन प्रसादीहरू गराउनेछौँ। यहाँनिर जन्मोत्सव भनेर एकजना भक्तले पनि उहाँ विदेशबाट पनि मेरो जन्मोत्सव मेरो नातिको भनेर उहाँले भन्नुभएको थियो। विशेष त्यो उहाँको नातिको जन्मोत्सवमा पनि हामीले यहाँ सम्झिएर भगवान्लाई प्रार्थना गरिदिएका थियौँ। र उहाँले जन्मदिन पर्दा, एनिभर्सरी पर्दा हजुरहरूले हामीलाई सेवा पठाउनुहुन्छ, दक्षिणा पठाउनुहुन्छ। विशेष काहीँ अरूतिर लगेर हजुरले सेवा गरिदिनु भनेर, आफूले केही दक्षिणा राख्नु भनेर, यो हजुरहरूको भाव हो भक्तवृन्द। मेरो यो विशेष दिन हो, आज मेरो जन्मदिन हो, मलाई राम्रो होस्, अष्टचिरञ्जीवीका लागि ले चाहिँ मलाई आशीर्वाद दिनुहोस् भनेर हजुरले प्रार्थना गरिदिनु भयो भने यो लाग्छ गुरुजी भनेर दक्षिणा पठाउनु भएको छ कतिजनाले भक्तवृन्द। हो, यो हजुरहरूमा एउटा समर्पण भाव हो भक्तवृन्द। हामीले दुनियाँ थोक गर्नुभन्दा बरु केही गरिब गुरुबाका लागि गरियो जन्मदिनमा, एनिभर्सरी होइन, यस्ता विशेष दिनहरूमा भने तपाईँ हामीलाई राम्रो हुन्छ भक्तवृन्द। यो राम्रो कुरा हो नि त। यहाँ पनि भक्तहरूको नाम म उच्चारण गर्छु र अब यहाँ नाम मैले अघि पनि भने, यो भिडियो रेकर्ड हुनुभन्दा अगाडि टिपेका नामहरू हुन्। अब कहिलेसम्म पठाउँदा हुन्छ भनेर हजुरहरूले प्रश्न गर्दै हुनुहुन्थ्यो, त आजको हजुरहरूले 9 बजीसम्म पठाउन सक्नुहुन्छ है। आफूले अथवा कथा श्रवणका लागि दक्षिणा भनेर त हजुरहरूले जहिले पठाए पनि भयो, पछिसम्म पनि हजुरहरूको आफ्नो इच्छाको कुरा भयो। तर होम हवनका लागि भनेर चाहिँ 9 बजीभन्दा उता नपठाउनु होला। फेरि मैले अहिले भने यो होम हवनको दक्षिणा भनेर चाहिँ मेरो लागि होम हवन गराइदिनु भनेर चाहिँ 9 बजीदेखि उता चाहिँ नपठाउनु होला। 9 बजीभन्दा अगाडिसम्म पठाउनुहुन्छ भने हामीले पर्खेर भए पनि हजुरहरूको गरिदिन्छौँ। अनि अब कथा श्रवणको दक्षिणाको लागि भनेर चाहिँ हजुरहरूले जहिले गरे पनि पछि गरे पनि यसलाई अन्यथा हामीले लिँदैनौँ। अब यहाँ लक्ष्मी श्रेष्ठ, सविता श्रेष्ठ हुनुहुन्छ, भारद्वाज गोत्रको हुनुहुन्छ उहाँहरू, विशेष एकदम श्रद्धा राख्नुहुन्छ उहाँहरू पनि। अनि वन कुमारी राई हुनुहुन्छ, रश्मिता मल्ल ठकुरी, अनिता खड्की, मुरत कुमारी भनेर पठाउनु भएको छ। राजकुमार गैरे, रमेश काफ्ले सपरिवार, पवित्र दाहाल वसगोत्र, धनबहादुर कार्की, रेवत चम्लागाई, हेमकला ढकाल, स्वर्गीय लालबहादुर सुनुवारको नाममा उहाँहरूले पठाउनु भएको छ। उषा उहाँहरूले भनेको यहाँ चाहिँ हेमकला ढकालले आफ्नै पठाउनु भएको हो, स्वर्गीय लालबहादुर का लागि अरूले पनि पठाउनु भएको हो। उषा पाण्डे, बखत बहादुर थापा, बलबहादुर थापा लगायत उहाँहरू परिवार हुनुहुन्छ। शारदा सेन, सीता तामाङ, श्रीकृष्ण भगवती पौडेल, सोमकुमार बिन्दु अधिकारी, भवानी पुडा सैनी, भीमप्रसाद बन्जरा, पदम प्रसाद भण्डारी, इन्द्र कुमारी रिमाल, भीम बहादुर खड्का, लक्ष्मी श्रेष्ठ, दिव्यकला कार्की, बिन्दु महर्जन, कीर्तिबहादुर वानिया, रञ्जिता गौतम, रत्ना देवी यज्ञ शिवाकोटी, राधा देवी लामिछाने, तारा शाह, अनुप थापा गोदार, देवबहादुर देवकोटा, याम कुमारी न्यौपाने, कल्पना दवाडी, सुनिता खड्गी, सत्येन्द्र कुमार ठाकुर लगायत उहाँहरूको परिवार, निर्मला गैरे, हुमा पाण्डेय, विष्णु कुमार हुनुहुन्छ, विष्णु कुमार विक, मुना सुनुवार, सावित्री चन्द, देवनारायण महर्जन, सीतालक्ष्मी मगर, गोरे प्रसाद श्रेष्ठ, साधना प्राजुली, णप्रसाद गौतम, इन्द्रबहादुर बोगटी, नारायण कार्की, भगवती पुडासैनी, सुकुमाया मेतर, पूर्णकुमारी अधिकारी, कुमाल बहादुर विसुङ्खे, कान्छी खड्गा, बलबहादुर कान्छी खड्का, बलबहादुर थापा, राधादेवी लामिछाने, रेखा श्रेष्ठ, हरिप्रसाद श्रेष्ठ, हिमलाल भट्टराई, सुमित्रा छेत्री, देवराज बस्नेत, गौरीलाल बिन्दा मानन्दर, तारानाथ कृष्णकुमारी, मुना अधिकारी, भेषप्रसाद, नरेश लिम्बू, भैरवमान श्रेष्ठ, भक्ति धमला, कमला भरत थापा, दिनामणि पाण्डे लगायत उहाँहरू हुनुहुन्छ। किशोर पोखरेल लगायत उहाँहरूको परिवार, निरु भण्डारी, शेखर उपाध्याय, रिपु मर्दन कार्की लगायत देवकला काफ्ले, नारायण कोइराला, सतिता खड्गी, होमबहादुर लगायत यहाँ अरू पनि नामहरू आइरहेका छन्।
उषा पाण्डे,
यहाँ म्यासेज आएको आइछ, तर यो भिडियो रेकर्ड हुनुभन्दा अगाडिसम्म हामीले यी नामहरू उच्चारण गरिरहेका छौँ भक्तवृन्द। यो भिडियो रेकर्ड हुनुभन्दा अगाडिसम्म जसले नाम गोत्र टिपाउनु भयो उहाँहरूको हामीले यहाँनिर उच्चारण गर्न सक्यौँ र हामीले भिडियो रेकर्ड हुनुभन्दा अगाडि जुन जुन नामहरू प्राप्त गऱ्यौँ ती नामहरूलाई हामीले यहाँबाट उच्चारण गऱ्यौँ। तर अझै हामीले यहाँ होम हवन हुनुभन्दा अगाडिसम्म पनि हजुरहरूले चाहिँ बिहानको 10 बजीसम्म अरू नामहरू पनि टिपाउनु भयो भने भिडियोबाट चाहिँ आउँदैन, तर हामीले यहाँ हजुरहरूको चाहिँ कर्म चाहिँ गराइदिन्छौँ र हजुरहरूले टिकाराम पौडेल फेसबुक पेजबाट बाँकी हाम्रा प्रस्तुतिहरू यहाँनिर लाइभ कथा हुनेछ, लाइभ यहाँनिर यज्ञ भएको हजुरहरूले देख्न सक्नुहुनेछ। विशेष हामीले केही क्लिपहरू र लाइभ कथा हामीले टिकाराम पौडेल फेसबुक पेजबाट राख्नेछौँ। र हजुरहरूले आफूले सक्नेले पठाउनु भएको छ। हजुरहरू धेरैजनाको गुनासो छ, गुरुजी मैले सकिनँ, किन चिन्ता गर्नुहुन्छ? भक्ति गरेर अगाडि बढ्नुहोस्, एक न एक दिन तपाईँलाई त्यो दिन सक्ने बनाएरै छोड्नुहुन्छ भगवान्ले। भगवान्प्रति श्रद्धा गरेर आस्था गरेर झुकाव राखेर अगाडि बढ्नुहोस् न, किन चिन्ता गर्नुहुन्छ? हजुरले लाइक गरिदिनु भएको छ, कमेन्ट गरिदिनु भएको छ, राम्रो राम्रो हामीलाई हौसला प्रदान गरिदिनु भएको छ, यो पनि हाम्रो लागि दक्षिणा। र अर्को हजुरहरूले अब आउने जति पनि चाहिँ कथाहरू छन् म सुन्छु, यो भाव राख्नु पनि यो पनि हजुरहरूको लागि हामीले दक्षिणा सम्झिन्छौँ। हजुरहरूले कथा सुनिदिनु भएको छ, हेरिदिनु भएको छ, प्रचार गरिदिनु भएको छ, विशेष हामीप्रति श्रद्धा राख्नु भएको छ, यो पनि हाम्रा लागि एक प्रकारको दक्षिणै हो। हजुरहरूले कसैले चिन्ता नलिनु है भक्तवृन्द। मैले भने नि त मैले पठाउन पाइनँ, मैले यताउता, त ठिक छ, हजुरसँग छैन, अब हुनेले त दिनुभएकै छ नि, हामीले स्वीकार गरेकै छौँ नि, त्यसमा अन्यथा हामीले लिएका छैनौँ। तर ला यस्तो भयो उस्तो भयो भा नरक जान्छु कि, त्यो हजुरहरूले चिन्तै नलिनु भक्तवृन्द, कहिले पनि चिन्ता नलिनु। भक्ति गर्नुहोस् भगवान्प्रति, अवश्यमेव राम्रो हुनेछ भक्तवृन्द। त हामीले यहाँनिर कथा पनि गर्नेछौँ 2 घन्टा, हजुरहरू आउनुहुनेछ भन्दै अब हजुरहरूलाई म लोकेसन पनि भनिहालौँ। हुन त फोन गरेर आउनुहुन्छ होला, फोन नउठ्न पनि सक्छ। हजुरहरूले नाम गोत्र टिपाउँदाखेरि वाट्सएपमा म्यासेज गर्नुहोला, स्क्रिनसट गरेर पठाउनु होला, मैले भनेकै छु हजुरहरूलाई। हाम्रो चाहिँ यो काठमाडौँ फुटुङ पर्छ है, फुटुङ नागपोखरी भन्दा अलिकति अगाडिपट्टि हो। आउँदा कहाँबाट आउने भन्ने हजुरहरूको यो चाहिँ प्रश्न आउँछ। हजुरहरू बालाजु 22 धारा हुँदै उताको बाटो आउनेहरूले, यताबाट आउनेहरूले हजुरहरूले चाहिँ नयाँ बस पार्कको पुल नतरिकन, माछा पोखरी नलागिकन पुलको मुखैबाट खोलाको किनारै किनार हजुरहरू भत्किया पुल भन्दा मुनतिरपट्टि थापा गाउँको पुलमा आएर त्यहाँबाट फुटुङ नागपोखरी कहाँ हो भनेर सोध्नुभयो भने फुटुङ नागपोखरी आइपुगिहालिन्छ। त्यहाँबाट फुटुङ स्कुल कहाँ हो भनेर सोध्नुभयो भने त्यहाँ आइपुगिहालिन्छ। त्यहाँबाट अलिकति अगाडि आएपछि जयन्तीपुर एकता बस्ती भनेर लेखेको गेट छ, त्यहाँबाट भित्र छिर्न सक्नुहुन्छ। त्यहाँबाट भित्र छिरिसकेपछि सिधा दायाँ बायाँ नलागिकन अगाडि आउनु होला। त्यहाँ ब्याडमिन्टन खेल्ने ठाउँ छ, एउटा डेरी छ, त्यो डेरीमा हजुरहरूले टिकाराम पौडेल गुरुको घर भनेर सोध्नु होला, त्यहाँबाट देखाइदिनुहुन्छ। मैले बोर्ड राखेको छैन बाहिर, बोर्ड खोज्दै नहिँड्नु होला। बाहिरपट्टि मैले केही राखेको छैन, मेरो त्यो पैसा कमाउने उद्देश्य पनि होइन र अरू केही होइन, नितान्त भक्ति सेवा हो। हजुरहरूले पठाउनु भएको छ दक्षिणा देशमा, हामीले स्वीकार गरेका छौँ। त्यसैले बोर्डहरू केही पनि छैन। अब धेरैजनाले गुनासो चाहिँ गरिराख्नु भएको छ, राख्दिनँ एउटा बोर्ड चाहिँ हामी झुक्क्यौँ भनिराख्नु भएको छ। हेरौँ, त्यसका लागि पनि हामीले विचार गर्नेछौँ। अनि यताबाट हजुरहरू बालाजु 22 धारातिरबाट आउँदाखेरि नेपालटारको पुल हुँदै धागो टाँगे जत्तिकै सिधा छ, सिधा हजुरहरू नेपालटारको पुल हुँदै फुटुङ नागपोखरी आइपुगिहाल्नुहुन्छ। त्यहाँबाट मैले अघि भनेको लोकेसन जयन्तीपुर एकता बस्तीबाट भित्र छिरेपछि हजुरहरूले चाहिँ थाहा पाउनुहुन्छ भक्तवृन्द। हजुरहरूले हो त्यसरी आउन सक्नुहुनेछ, तर आउनुभन्दा अगाडि हामीलाई नाम टिपाइदिँदाखेरि चाहिँ राम्रो हुन्थ्यो भन्ने मात्रै हो। हजुरहरूले फेरि फेरि कहिलेकाहीँ यसो भेट्न आउँदाखेरिको खण्डमा मैले लोकेसन हजुरहरूलाई बताइदिएको हो। आउनुहोस् भक्तवृन्द, सर्वप्रथम ध्यान गरौँ अनि हामी अगाडि बढ्नेछौँ। ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। वन्दे बन्दारु मन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तममद्भुतं पुरुषोत्तम भगवानको जय। पहिले हजुरहरूले पाठ सुन्नुहोला भक्तवृन्द। संस्कृतबाट पाठ पनि यसपालि हजुरहरूले सुन्न पाउनु भएको छ। यो नै सबैभन्दा ठुलो कुरा हो पितृहरूको उद्धारका लागि। अथ एकत्रिंशोऽध्यायः। सूत उवाच। इत्थं पतिव्रता धर्ममाकर्ण्य नारदो मुनिः किञ्चित् प्रष्टुमनाः विप्रा मुनिमाह पुरातनं। नारद उवाच। सर्वदानाधिकं कांस्य सम्पुटं परिकीर्तितम् एतत् कारणमव्यक्तं वद मे बदरीपते। श्रीनारायण उवाच। एकदैतत व्रतं ब्रह्मण्य चीकर दुमा पुराः तदा पृच्छन् महादेवं किं देयं दानमुत्तमं येन सम्पूर्णतां याति व्रतं मे पौरुषोत्तमं तन्मे वद दया सिन्धो सर्वेषां हितहेतवे। तच्छ्रुत्वा मनसि ध्यात्वा ध्यान श्री पुरुषोत्तमम् उमा मजिगदच्छम्भुः सर्वलोक हितैषिणीं। श्री महादेव उवाच। न शक्यं किञ्चिदेवास्ति दानं श्री पुरुषोत्तमे व्रतपूर्णविधिं करतु म परणे छन्दसि क्वचित्। यद यद दानं गिरिसुते योत्तमं परिकीर्तितं श्रीकृष्ण वल्लभे मासि तत्सर्वं गौडतां गतम्। तस्मादेतादृशं दानं नैवास्ति क्वापि सुन्दरी येन ते व्रत सम्पूर्तिर्भवेत् श्री पुरुषोत्तमे। पुरुषोत्तम मासे समिन् व्रत सम्पूर्ण हेतवे ब्रह्माण्डं सम्पुटाकारं तदर्हं देय मङ्गने। न शक्यं तत्तु केनापि दातुं क्वापि वरानने तस्मादेतत् प्रतिनिधिं कृत्वा कांसस्य सम्पुटं तन्मध्ये पूरयित्वैवा पुमांस त्रिंशान् मितानं मुदाः सप्त तन्तुभिरावृत्य सम्पूज्य विधिवत प्रिये देयं प्रियाय विदुषे व्रत सम्पूर्ति हेतवे एवं त्रिंशन् मितान्येव देयानि सति वै भवे। इत्याकर्ण्य वचो रम्यं धूर्जटेरुपकारकम् अबिभवदुमारिष्टा सर्वलोक हितैषिणी। त्रिंशत कांस्यानि विद्वद्भ्यः सम्पुटानि व्यतिर्यसाः व्रत पूर्णव्रतविधिं कृत्वा मुमोदातीव नारद सुत उवाच इत्याकर्ण्य मुनिर्विप्रः नारायण वचोमृतं पुनराहति तृप्तोऽसौ नामं नामं पुनः पुनः नारद उवाच सर्वेभ्यः साधनेभ्योऽयं मास श्रीपुरुषोत्तमः वरीयान निश्चयो मेध्यः श्रुत्वा माहात्म्यमुत्तमं श्रुत्वापि जायते भक्त्या महापापक्षयो नृणां किं पुनः श्रद्धया कर्तुर्विधिना चेति मे मतिः अतः परं न किञ्चिन मे श्रोतव्यमवशिष्यते। पीयूषात्यन्ततृप्त सन्तृप्तो नान्यततोऽयं समीहते। सुत उवाच इत्युक्त्वा विरतो विप्रो नारदो मुनिशतमः अनिनमदं पादपद्मं पुरातनमुनेः वरं भारते जनुरासाद्यः पुरुषोत्तममुत्तमं न सेवन्ते न शृण्वन्ति गृहासक्ता नराधमाः गतागतं भजन्ते त्रः दुर्भगा जन्म जन्मनि पुत्र मित्रकलत्राप्तः वियोगात् दुःखभागिनः। अस्मिन् मासे द्विजसृष्टा न सच्छात्राण्युदा हरेत न स्वपेत सरसय्यां न लापेत वितथं क्वचित् परापवादान् न ब्रूयान्न कथञ्चित् कदाचन परान्नं च न भुञ्जित न कुर्वीत परिक्रियाम वितसाठ्यम कुर्वाणो दानं दद्यात् द्विजात हे विद्यमाने धने साठ्यं कुर्वाणो रौरवं व्रजेत दिने दिने द्विजेन्द्राय दत्त्वा भोजनमुत्तमं दिवसस्याष्टमे भागे व्रति भोजनमाचरेत धन्यास्ते पुरुषा लोके नित्यं पुरुषोत्तमम् अर्चयन्ति विधानेन भक्त्या प्रेम पुरःसरम इन्द्रद्युम्नः शतद्युम्नः यौवनाश्व भगीरथः पुरुषोत्तममाराध्यः ययुर्भगवदन्तिकं तस्मात् सर्वप्रयत्नेन संसेव्यः पुरुषोत्तमः सर्वसाधनतः श्रेष्ठः सर्वार्थ फलदायकः। कौण्डिन्येन पुरः प्रोक्तमिमं मन्त्रं पुनः पुनः जपन्मासं नयत भक्त्या पुरुषोत्तम माप्नुयात्। ध्यायन्नवघनश्यामं द्विभुजं मुरलीधरं लसत पीतपटं रम्यं सराधं पुरुषोत्तमं ध्यायम ध्यायम नयनमासं पूजन पुरुषोत्तमम् एवं यः कुरुते भक्त्या स्वाभीष्टं सर्वमाप्नुयात्। गुह्यात् गुह्यतरं चैतन न वाच्यं यस्य कस्यचित् मयापि कथितं नैव कस्याप्यग्रे तपोधनाः श्रोतव्यमेतत् सततं पुराणमभीष्टतं पावनमादरेण श्लोकैकमात्र श्रवणेन पुंसामघानि सर्वाणि निहन्ति विप्राः। गङ्गादि सर्वतीर्थेषु मज्जतो यत् फलं भवेत् तत् फलं शृण्वत सतस्य माहात्म्यं मुनिसत्तमाः। इलां प्रदक्षिणे कुर्वन् यत् पुण्यं लभते नरः तत् पुण्यं शृण्वत सतस्य माहात्म्यं पौरुषोत्तमम्। ब्राह्मणो ब्रह्मवर्चसी क्षत्रियो वसुधाधिपः वैश्यो धनपतिर्भूयात् शूद्रः शतमतं लभेत्। आनीये किरात हूणाद्याः पशुचर्याः परायणाः ते सर्वे मुक्तिमायान्ति श्रुत्वा माहात्म्यमुत्तमं पुरुषोत्तम माहात्म्यं लेखयित्वा द्विजन्मनेः सम्पूज्य वस्त्रभूषाभिर्विधिना यः प्रयच्छति। कुलत्रयं समुद्रितः गोलोकं याति दुर्लभं यत्रास्ते गोपिकावृन्दैर्वेष्टितः पुरुषोत्तमः। लिखित्वा धारयते यस्तु गृहे माहात्म्यमुत्तमं तद्गृहे सर्वतीर्थानि विलसन्ति निरन्तरं। मासोत्तमस्य महिमानमनन्तपुण्यं श्रुत्वा सुविस्मितधियो मुनयश्च सर्वे। ऊचु ससूततनयं विनयेक विश्वकसेनाङ्घ्रिसेवनविदौ निपुणानितान्तं। ऋषय ऊचुः सुत सुत महाभाग धन्योऽसि त्वं महामते त्वन्मुखामृतपाने पानेन कृतार्थास्मो वयं भृशं चिरं जीव सदा सूत पौराणिकशिरोमणेः अस्तु ते शाश्वती कीर्तिर्जगत पावन पावनी। तुभ्यं प्रदत्तं निमिषालयस्थैर्ब्रह्मासनं पूज्यतमं मुनिसहित त्वदीयवक्त्राम्बुज निर्गत श्रीमुकुन्दवार्तामृतपानलोलैः विष्टरस्रवस एव पवित्रा यावदेव वितता भुवि कीर्तिः। तावदत्र मुनिवर्य समाजे श्रीहरेरवधकथां कमनीयाम् इत्थं द्विजाशिरवचनं प्रगृह्य प्रदक्षिणीकृत्य द्विजान् समस्तान् नत्वा गमत देवनदीं स्वकीयं कृत्यं विधातुं स च सूतसूनुः। अन्योन्यमूचुर्निमिषालयस्था वरिष्ठमाहात्म्यमिदं पुराणं मासस्य दिव्यं पुरुषोत्तमस्य समीहितार्थार्णवकल्पवृक्षम् इति श्रीनारदीय पुराणे पुरुषोत्तममासमाहात्म्ये नारायण नारद संवादे पुरुषोत्तम मास महात्म्यं श्रवणफलं कथनं श्रवणफल कथनं नाम एकत्रिंशोऽध्यायः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्री श्याम नारायण हे मुकुन्द लक्ष्मीपते केशव वासुदेव। पुरुषोत्तम भगवानको जय। भक्तजनहरू, आज हाम्रो यस पावन पुरुषोत्तम माहात्म्य कथाको 31औं अर्थात् अन्तिम अध्याय पूर्णाहुतिको दिन हो। भक्तवृन्द, आज हाम्रो यहाँ पूर्णाहुति पनि हुँदैछ। बितेका 30 दिनसम्म हामीले राजा दृढधन्वा, सुदेव ब्राह्मण, चित्रबाहु र लोभी कदर्य ब्राह्मण बाँदरका अत्यन्तै मार्मिक कथाहरू सुन्यौँ। व्रतका नियम, दानको महिमा र पतिव्रता धर्मको गहिरो ज्ञान प्राप्त गर्यौँ। भक्तवृन्द, आजको यो अन्तिम अध्याय त यो चाहिँ महात्म्य कथाको फलश्रुति कथा सुनेपछि पाइने वरदान हो। आज हामीले सुन्नेछौँ। नारद मुनिले श्रीहरि नारायणलाई उद्यापनमा 30वटा मालपुवा र काँसाको थाली नै किन दान गर्ने भनेर भन्नुभयो। 30वटा अथवा 33वटा हामीले बुझ्नु पर्यो। किन दान गर्ने भनेर सोद्धा नारायणले के रहस्य खोल्नुभयो अब हामीले बुझ्नेछौँ। यो 31वटै अध्यायको कथा सुन्ने भक्तहरूलाई र कथा वाचन गर्ने गुरु आचार्यलाई भगवानले कुन लोक प्रदान गर्नुहुन्छ त अब हामीले आज बुझ्नेछौँ। अनि अन्त्यमा नैमिषारण्यमा 88,000 ऋषिहरूले कथा सुनिसकेपछि वाचक सुतजीलाई के भनेर विदाई गरे? आजको कथा सुन्नुभयो भने हजुरहरूले यो एक महिनासम्म गरेको व्रत, जप र कथा श्रवणको सम्पूर्ण फल प्राप्त गर्दै हुनुहुन्छ। भक्तवृन्द, आउनुहोस्, अत्यन्तै उत्तम आजको कथामा हामी अगाडि बढिरहेका छौँ। भक्तवृन्द, अब यहाँनिर सुतजीले नैमिषारण्यवासीलाई भन्दै हुनुहुन्छ, इत्थं पतिव्रता धर्ममा करणीय नारदो मुनि किञ्चित प्रष्टुमनां विप्रा मुनिमा पुरातनम। हे शौनकादि 88,000 ऋषि हो, पतिव्रता नारीको धर्म सुनिसकेपछि नारद मुनिको मनमा अझै एउटा कुरा सोध्ने इच्छा जाग्यो हो र उहाँले श्रीहरि नारायणलाई सोध्नुभयो। के भनेर सोध्नुभयो त? सर्वदानाधिकं कांस्य सम्पुटं परिकीर्तितम् एतत् कारणम् अव्यक्तं वद मे बदरीपते। हात जोडेर सोध्नुभयो, हे बदरी नाथ, हे प्रभु, 25औं अध्यायमा उद्यापनको विधि बताउँदा हजुरले भन्नुभएको थियो कि पुरुषोत्तम व्रतको अन्तिम दिनमा 30वटा अथवा 33वटा काँसाको थालीमा, अथवा काँस भनेको झर्को भनेर हामीले बुझ्छौँ नि, झर्को भन्नुहुन्छ कि चरेस, चरेस भनेको बुझ्नुहुन्छ नि, हो त्यसलाई काँसको थाली भनेर भन्न खोजिएको हो, चरेसको थाल हो खास हामीले बुझ्नु पर्यो यसरी। हो, यो चरेसको थालमा 30-30वटा मालपुवा राखेर दान गर्नुपर्छ अथवा 33वटा 33वटा राखेर दान गर्नुपर्दछ। यो दान सबै दानहरूभन्दा श्रेष्ठ हो भनेर भन्नुभयो। हे प्रभु, किन काँस अथवा चरेसकै थाल किन? काँस भनेकै अब हामीले चरेस भनेर बुझ्न पर्यो भक्तवृन्द, त्यो हो। त्यो काँस भनेर त्यो अर्कै खालको हुन्छ एउटा, त्यो भन्न खोजेको होइन भक्तवृन्द, अथवा थाली भन्न खोजेको हो। हुन चाहिँ हामीले त्यसरी बुझ्न पर्यो। अब सक्दै नसक्नेले त टपरामै पनि त गर्दा भइगयो होइन र, तर सक्नेका लागि हो यो। किन मालपुवा नै दान गर्ने, यसको पछाडि लुकेको स्पष्ट कारण बताइदिनुहोस्। हजुरहरूले धेरैजनाले प्रश्न सोधेपछि मैले यो भनेको हो। काँस काँस भन्नुहुन्छ गुरुजी, यो काँस भनेको चाहिँ के रहेछ भन्नुहुन्छ, कतिले झर्को भन्नुहुन्छ, कतिले चरेस भन्नुहुन्छ, कतिले काँस भन्नुहुन्छ। बुझ्नु हुन त काँस भनेर छुट्टै पनि हुन्छ एउटा, तर त्यो काँसकोमा चाहिँ एकचोटि खाइसकेपछि फेरि त्यो सधैँभरिका लागि जुठो हुन्छ। त्यही भएर त्यो चाहिँ चरेस भन्न हामीले बुझ्नुपर्छ, त्यसरी बुझ्नुपर्छ है। त्यो काँसको भनेको चाहिँ माटोको जस्तै अरे, एकचोटि खाएपछि चाहिँ फेरि सधैँ जुठो हुने भएका कारणले गर्दाखेरि चाहिँ हामीले चरेस भनेर बुझ्नु पर्यो। त काहीँ त्यही चरेसको थालीलाई काँस भनेर आउँछ अथवा झर्को भनेर आउँछ, त्यो आफ्नो ठाउँ अनुसारको भाषा हो। त मैले यसरी हजुरहरूलाई बुझाएँ। नारदको प्रश्न सुनेर श्रीहरि नारायणले एउटा अत्यन्तै पुरानो रहस्य खोल्नुभयो। श्रीहरि नारायणले भन्नुहुन्छ, हे नारद, उहिले सत्ययुगमा माता पार्वती जो उमा हुनुहुन्छ नि माता पार्वती, उहाँले पनि यो पुरुषोत्तम महिनाको व्रत बस्नुभएको थियो। ल हेर्नुहोस् त कति राम्रो कुरा रहेछ। व्रतको अन्तिम दिनमा पार्वतीले भगवान श्री महादेव शिवजीलाई सोध्नुभयो, हे प्रभु, यो पुरुषोत्तम व्रतलाई पूर्ण बनाउनका लागि मैले सबैभन्दा उत्तम कुन दान गर्नुपर्दछ, मलाई बताइदिनुहोस् त हे प्रभु भनेर यस्ता प्रकारले प्रश्न सोध्नु भएको थियो। पार्वतीको कुरा सुनेर भगवान शिवजीले पुरुषोत्तम भगवानको ध्यान गर्नुभएको थियो त्यो समयमा र उहाँले भन्नुभयो, हे अपर्णे, हे पार्वती, पुरुषोत्तम महिनामा भनेको त पुरुषोत्तमकै हामीले स्मरण गर्नुपर्दछ। पहिले के भन्नुभयो भगवानले? पुरुषोत्तमकै हामीले ध्यान गर्ने हो, उहाँकै महिमा हामीले सुन्ने हो। हे देवी, पुरुषोत्तम महिना यति महान छ कि यो व्रतलाई पूर्ण बनाउनका लागि सुहाउने दान त वेदमा कतै पनि लेखिएको छैन। अरू व्रतमा दिइने सोना चाँदी गाईको दान पनि यो महिनाको अगाडि अत्यन्तै साना हुन्छन्। भगवान शिवजीले अगाडि गएर भन्नुहुन्छ, हे प्यारी, त्यसो भए अब तिमीले के गर्न सक्छौ त? यहाँनिर भन्नुभयो, पुरुषोत्तम मासेस्मिन् व्रत सम्पूर्ण हेतवे ब्रह्माण्डम सम्पुटाकारम तदर्हम देयमङ्गने। हे प्यारी पार्वती, यो व्रतलाई पूर्ण बनाउन त नि साक्षात् यो गोलोक अथवा यो गोलो भनौँ अथवा गोलोक समान यो पृथ्वी, यो ब्रह्माण्ड नै दान दिनुपर्दछ यो चाहिँ पुरुषोत्तम व्रतको पूर्णका लागि। अब त्यो सम्भव छ त? छैन। एउटा चपेट अलिकति एक चपरी जमिन दान गर्न त हामीलाई सक्ने अवस्था छैन भक्तवृन्द। त ब्रह्माण्ड दान कसले गराउन सक्छ? तर ब्रह्माण्ड दान दिन त कसैले पनि सक्दैन नि त। हो त्यस्तो अवस्थामा त हामी जस्तोलाई त झन् त्यो सम्भावनै छैन। अब के गर्ने त त्यो ब्रह्माण्डको दान प्राप्त गर्नका लागि? भगवान्ले भन्नुभयो, ब्रह्माण्ड त भगवानको स्वरूप हो, मानिसले कसरी दान दिनु अथवा दान लिनु र, त्यो सम्भावना पनि छैन। अनि शिवजीले के उपाय बताउनु भयो त भक्तवृन्द? ध्यान दिएर सुन्नुहोला। यहाँ भन्नुभयो, तन्मध्ये पुरयित्वैव पुमांस त्रिंशन मितान मुदा। भन्नुभयो, हे पार्वती, ब्रह्माण्ड दान दिन नसकिने भएकाले यो गोलो ब्रह्माण्डको स्वरूपको बदला गोलो काँसको थाल सम्पुट दान गर्नुपर्दछ। त्यो चाहिँ काँसको थाललाई धागोले बेर्नुपर्छ बाहिरबाट मजाले, अनि त्यहाँभित्र मालपुवा राखिसकेपछि बेरेर अनि केही वस्त्रले छोपेर तिल राखेर पानी राखेर तुलसी पत्र राखेर अनि दान गर्नुपर्छ। विधि यो हो भक्तवृन्द। अनि त्यो थालको बिचमा यो एक महिना 30 दिनको प्रतीक चाहिँ 30वटा 33वटा मालपुवा राख्नुपर्दछ। अनि त्यसलाई 7वटा चाहिँ रातो वा पहेँलो धागोले बेरेर भन्न खोजेको यो अघि पनि मैले बताएँ। अनि विधिपूर्वक पूजा गरेर विद्वान ब्राह्मणलाई त्यो दान दिनुपर्दछ। यसरी भनियो, देयम विप्राय विदुषे व्रत सम्पूर्ण हेतवे। जोसुकैलाई पनि दिन हुँदैन फेरि भक्तवृन्द। हामीले दिएको दानले हामीलाई चाहिँ उत्तम गति दिन्छ भने नरक पनि त खराब ठाउँमा पर्यो दान भने पुर्याउँदैन, पुर्याउँछ। त्यसैले खराब ठाउँमा दान कहिले पनि नपरोस् हाम्रो, त्यो कुरा चाहिँ विचार गरेर राख्नु होला। दिने भन्दैमा जता पायो त्यतै, कहाँ छ, कसो बस्छ, के गर्छ, केही टुङ्गो बुङ्गो छैन, त्यतिकै दिएर मात्रै हुँदैन भक्तवृन्द। हेर्नु, यदि आफ्नो हैसियत छ भने 30वटा नै चाहिँ काँसको अथवा चरेसको थालमा मालपुवा राखेर 30जना ब्राह्मणलाई दिन सम्भव नभए एउटैलाई मात्रै भए पनि दान चाहिँ दिनुपर्दछ। अथवा 30वटा दिन नसके एउटै मात्रै भए पनि आफूले त्यो गर्न सके राम्रो हुन्छ भनेर यसरी बताउनु भयो भक्तजनहरू। यहाँ शास्त्रले प्रतीक स्याम्बल को चाहिँ कति सुन्दर विज्ञान बताएका छन्। आजभोलि कतिपय मानिसहरू भन्छन् नि, काँसको चरेसको थाल रोटी दान गरेर यो गरेर पनि वैकुण्ठ पाइन्छ र। तर शास्त्रले त्यो थाललाई फलाम वा तामाको भाँडो मात्र मानेका छैनन् नि, त्यसलाई त साक्षात् ब्रह्माण्ड मानेका छन्। बुझ्नु, त्यो थाललाई के मानेका छन्? ब्रह्माण्ड। जब हजुरले श्रद्धाले त्यो थाल र मालपुवा गुरुको हातमा राख्नुहुन्छ नि, भगवान भन्नुहुन्छ यसले मलाई सिङ्गो ब्रह्माण्ड अर्पण गर्यो। त्यसैले दान गर्दा वस्तुको मूल्य होइन, भगवानको मूल्य हुन्छ भक्तवृन्द, अथवा भावनाको मूल्य हुन्छ। हामीले त्यसरी बुझ्नुपर्दछ। कतिपय मानिसहरू सोच्छन्, भगवान त त्रिलोकका मालिक हुनुहुन्छ, उहाँलाई मेरो एउटा सानो थाल र मालपुवाले के हुन्छ र? यसलाई श्रीमद् भागवत महापुराणको वामन अवतारको कथाबाट बुझौँ। भगवान श्री हरि विष्णु वामन पुड्को पुड्को सानो ब्राह्मणको भेष धारण गरेर राजा बलिको यज्ञमा जानुभयो। केवल 3 पाइला जमिन माग्नुभयो। राजा बलिले हाँस्दै भने, प्रभु माग्न त आउनुभयो, तर कति सानो कुरा माग्नुभयो, लौ लिनुहोस्। जब बलिले सम्पूर्ण समर्पणका साथमा सङ्कल्पको जल हातमा छोडे, तब वामन भगवानले आफ्नो शरीरलाई कति विशाल बनाउनु भयो। यति विशाल बनाउनु भयो कि उहाँको एक पाइलाले तलका 7 लोक नापियो र अर्को पाइलाले माथिका 7 लोक, सम्पूर्ण 2 पाइलामै सकियो। याद राख्नुहोस्, जब तपाईँले यो भगवानकै हो भनेर पूर्ण समर्पणका साथमा एउटा सानो काँसको थाल गुरुको हातमा दिनुहुन्छ। तब भगवानले त्यसलाई एउटा थाल देख्नुहुन्न, भगवानले त्यहाँभित्र साक्षात त्यो सिङ्गो ब्रह्माण्ड देख्नुहुन्छ। दानको आकार सानो भए पनि तपाईँको समर्पणले त्यसलाई ब्रह्माण्ड जत्रै विशाल बनाइदिन्छ भक्तवृन्द। हामीले यसरी बुझ्न पर्यो हो सज्जनवृन्द। त्यही भएर भगवान श्री महादेवले पार्वतीलाई ब्रह्माण्डको स्वरूप मानेर काँसको चरेसको सम्पुट चाहिँ दान गर्नु भनेर बताउनु भएको हो। भक्तवत्सल भगवानको जय। त्रिंशत् कांस्यानि विद्वद्भ्यः सम्पुटानि व्यतिर्यसा। हे नारद, भगवान शिवजीको यो कुरा सुनेर पार्वती अत्यन्तै प्रसन्न हुनुभयो। अब उहाँले पनि 30वटा काँसका चरेसका थाल र मालपुवा ब्राह्मणलाई दान गरेर आफ्नो पुरुषोत्तम व्रत पूर्ण गर्नुभयो र उहाँलाई आनन्द प्रदान गर्नुभयो। भक्तवत्सल भगवानको जय। यो सुन्ने बित्तिकै नारद मुनि सन्तुष्ट हुनुभयो, अब चाहिँ खुसी हुनुभयो। बुझ्नु, मैले भने नि यहाँ यो काँसा काँसा भनेको के हो भनेर धेरैजनाले प्रश्न गरेपछि मैले यसरी हजुरहरूलाई यो पनि बुझाउने प्रयास गरेँ। नारद मुनिले हात जोडेर भन्नुभयो, हे प्रभु, आज यो महिमा सुनेर मलाई निश्चय भयो कि यो पुरुषोत्तम महिनाको कथा भक्तिपूर्वक सुन्दा मात्रै पनि मानिसको महापाप नष्ट हुने रहेछ भने जो मानिसले श्रद्धाले विधिपूर्वक व्रत नै गर्छ भने त्यसको पुण्य कति होला। हे प्रभु, जसरी अमृत पिएर अघाएको मानिसले अरू पानी पिउन खोज्दैन, त्यसै गरी हजुरको मुखबाट यो कथा अमृत सुनेपछि अब मलाई अरूको कथा सुन्न छैन। भक्तवत्सल भगवानको जय। ल हेर्नु है, नारद मुनि कसरी उहाँ शरणमा पर्नुभयो। अब मलाई अरूको कथा सुन्न छैन, हजुरको सुनेपछि अब मलाई पुग्यो। कति राम्रो कुरा। ल हेर्नु, समर्पण भाव भनेको यो हो। सुन्न त हामीले अरूतिर पनि सुन्न त सक्छौँ, तर एकमा समर्पण जब तपाईँले राख्नुहुन्छ नि भक्तवृन्द, त्यस पछाडि आफूले आफूलाई परिवर्तन पाउनुहुन्छ। हजार ठाउँमा खन्न थाल्दा पानी निक्लिँदैन, तर तपाईँले एक ठाउँमा खनिरहनुहुन्छ भने पानी पक्कै पनि निक्लिन्छ भक्तवृन्द। नारद मुनिले भन्नुभयो, आजदेखि म हजुरको कथा बाहेक, अब यो अमृत हजुरको मुखबाट निक्लेको यो अमृत बाहेक म अरूको मुखबाट सुन्नेवाला छैन, अथवा अरू मलाई सुन्नुपर्ने केही पनि छैन अब मलाई। भक्तजनहरू, अब शास्त्रले आजको समाजको सबैभन्दा ठुलो रोगबारे यहाँनिर बताएका छन् भक्तवृन्द। सुतजी भन्नुहुन्छ, हे ऋषिहरू, देवताहरूले पनि पाउन गाह्रो यो पवित्र जहाँ तपाईँ हाम्रो नेपाल, हाम्रा पवित्र तीर्थहरू भएको यो ठाउँ छ, यहाँ मानिसको जन्म पाएर पनि जो मनुष्यहरूले यो उत्तम पुरुषोत्तम महिनाको सेवा गर्दैनन्, अथवा भारतवर्ष भनिन्छ, भारतवर्ष भनेको नेपाल, भारत, भुटान, श्रीलङ्का, यी सबै एसिया महादेश नै सबै हुन्। हामी यहीँ जन्मिएर विभिन्न देशमा पुगेका छौँ भक्तवृन्द। यो देशमा जन्मिएर पनि हामीले पुरुषोत्तम महिनाको बारेमा केही दान धर्महरू पुण्यहरू गर्दैनौँ भने नि भक्तवृन्द, हामी जस्तो नराधम कोही पनि होइन अरे। यो मैले भनेको छैन भक्तवृन्द, यहीँनिर भगवान्ले भन्नुभयो ती मानिसहरूले धन कमाएको के मतलब भएर आफ्नै लागि मात्रै गरे उनीहरूले, त पुरुषोत्तमलाई सम्झिएर पनि गरून् न कहिलेकाहीँ यसो दान पुण्य, यस्तो कुरा यहाँनिर गरिदिनु भयो। तिनीहरू यो संसारमा केवल जन्मने र मर्ने गतागत चक्रमा मात्रै घुमिरहन्छन्, जो व्यक्तिले पुरुषोत्तम महिनामा गर्नुपर्ने कर्म गर्दैनन्। तिनीहरूले जन्म जन्ममा सन्तान सुख पनि प्राप्त गर्न सक्दैनन् र विभिन्न समस्याहरू उनीहरूको जीवनमा आउन सक्छ। जसरी द्रौपदीले पूर्व जन्ममा पुरुषोत्तम महिनाको अपहेलना गरिन् र पछि उनले दुःख पाइन्, हो यस्तो व्यक्तिहरूलाई दुःख नहोस् म यो चाहन्छु, तर व्यक्तिहरू खालि दुःखै मात्रै खोज्छन्। ल हेर्नु त भक्तवृन्द, सुख खोज्छन् भौतिक वस्तुमा, तर त्यहाँबाट सुख मिल्दैन। यदि मेरो शरणमा आउँछौ भने अब त्यो भौतिक वस्तुले पनि म सुखी बनाइदिन्छु, भगवान्ले यसरी भन्नुहुन्छ भक्तवृन्द। त्यसैले यहाँनिर सुतजी भन्नुहुन्छ, हे नैमिषारण्यवासी हो, यो महिनामा कहिल्यै पनि पाखण्ड कुरा, असत शास्त्र बेगरका कुराहरू बोल्नु हुँदैन, अर्काको चाहिँ ओछ्यानमा पनि गएर सुत्नु हुँदैन, कहिले पनि झुट नबोल्नु, निन्दा नगर्नु, कन्जुस्याइ नगर्नु। आफूले कन्जुस्याइ नगरिकन धेर थोर कति हुन्छ दान गर्न सकिन्छ। अब यहाँ जे छ मैले त्यो कुरा बोल्नु पर्यो भक्तवृन्द। अन्तिममा यी दान धर्मका कुराहरू छन्। उहिले उहिले इन्द्र द्युम्न र शत द्युम्न, यौवनाश्व, भगीरथ जस्ता महान राजाहरू पनि यही पुरुषोत्तमको आराधना गरेर नै उनीहरूले वैकुण्ठ भगवानको नजिक पुगेका थिए। कतिपय मानिसहरू भन्छन् नि, 30 दिनसम्म एउटै कथा सुनेर के पाइन्छ र, एक दिन सुने त भइगयो नि। तर कथा श्रवण सुन्नुमा कति ठुलो शक्ति छ सुन्नुहोस्।
शिव पुराणमा एउटा सुन्दर कथा छ। एकपटक कैलाश पर्वतको एउटा गुफामा साक्षात् भगवान श्री महादेवले माता पार्वतीलाई अमर कथा सुनाउँदै हुनुहुन्थ्यो। पार्वती माता सुन्दा सुन्दै निदाउनु भयो, तर त्यहाँ गुफाको एउटा कुनामा अन्डाभित्र बसेको एउटा सानो सुका पक्षीले त्यो कथा एकाग्र भएर सुनिरहेको थियो। पार्वती निदाए पनि त्यो चराले निरन्तर हुङ्कार दिइरह्यो र भगवानको कथा पुरा सुन्यो। हेर्नु, त्यसको फल के भयो थाहा छ? केवल कथा सुनेकै भरमा एउटा चराको बच्चा मृत्युलाई जितेर अमर बन्यो भक्तवृन्द। त्यही भएर भगवानका कथा त केवल कथा होइनन्, यो त अमर कथा हो। ऊ पछि अमर भयो र पछि गएर उही चरा साक्षात् सुखदेव मुनिका रूपमा प्रकट हुनुभयो, जसले श्रीमद् भागवत महापुराण सुनाएर राजा परीक्षितलाई मुक्ति दिनुभयो। सोच्नुहोस् त, यदि अन्डाभित्र बसेको एउटा सानो चराले भगवानको कथा सुन्दा त मृत्युलाई जितेर भगवानको रूप पाउँछ भने विगत 31 दिनदेखि जीवनभर तपाईँ हामी कथा सुन्ने व्यक्तिहरू अधोगतिमा पर्नुपर्छ? पर्दैन। त्यही भएर मैले बारम्बार भनेको छु, कथा मात्रैक जीवन, कथाले तपाईँको व्यथा शान्ति गर्छ। कथा सुन्नुहोस्, कथा सुन्नुहोस्, कथा सुन्न कहिल्यै पनि नछोड्नुहोस् भक्तवृन्द। भगवानका यी गुणानुवाद सुन्न कहिल्यै पनि नछोड्नुहोस्, नजिक पर्नुहोस्। जति भगवानको नजिक पर्नुहुन्छ नि त्यति नै तपाईँलाई भगवानले पुण्य प्रदान गर्नुहुन्छ। हो भक्तजनहरू, नारद मुनिले पनि यही सत्य बुझेर यो कथा सुन्दा मात्रै पनि महापाप नष्ट हुन्छ भनेर यहाँनिर भन्नुभयो। भक्तजनहरू, अब यो पुरुषोत्तम महिनाको महामन्त्र के हो त, त्यो कुरा बुझ्नुहोला। यहाँनिर बताउनु भएको छ। यो पुरुषोत्तम महिनाको महामन्त्रको बारेमा पनि जान्नु पर्यो नि। गोवर्धन धरम वन्दे गोपालम गोपरूपिणम। यसको मन्त्र गोवर्धन पर्वत धारण गर्ने गोप स्वरूप ग्वाला भएका गोकुलका उत्सव स्वरूप गोपिनीहरूका प्रिय गोविन्द भगवानलाई म नमस्कार गर्दछु भन्नु अरे। के भनेर भन्नु? गोवर्धन धरम वन्दे गोपालम गोपरूपिणम गोकुलोत सबमीशानम गोविन्दम गोपिका प्रियम। यो विशेष मन्त्र उहिले कौडिन्य ऋषिले सधैँ यही मन्त्र जप्नुहुन्थ्यो अरे, जसले गर्दा यो मन्त्र जपेरै नयाँ मेघ जस्तो श्याम वर्ण भएका, हातमा मुरली बोकेका राधा सहितका पुरुषोत्तम भगवानको उहाँले दर्शन पाउनुभयो। त्यसैले उहाँ जसले पनि यसरी भगवानको दर्शन गर्छ, ध्यान गर्छ नि, उसले आफ्ना सम्पूर्ण मनोरथहरू प्राप्त गर्दै जान्छ। अनि यो कथा सुनेपछि अन्तिममा के दान गर्ने त बुझ्नु है। कथा श्रवण फल प्राप्तिका लागि अथवा कथा सुनेपछि के दान गर्न सकिन्छ यहाँनिर बताइएको छ। श्रोतव्यमे तत सततम पुराण मभीष्टदम पावन मादरेण। यो पुराणको एउटै मात्र यो पुराण हो नि हामीले सुनिराखेको पनि, बुझ्नु। यो नारदीय पुराण अन्तर्गत हामीले कथा सुन्दैछौँ। यो कथा मात्र श्लोक, एक श्लोक मात्रै सुन्दाखेरि पनि मानिसका सारा पापहरू नष्ट हुन्छन्। गङ्गा आदि सम्पूर्ण तीर्थमा नुहाउँदा जति फल पाइन्छ, सम्पूर्ण पृथ्वीको परिक्रमा गर्दा जति पुण्य मिल्छ, त्यो सम्पूर्ण फल यो पुरुषोत्तम महात्म्य कथाको श्रवणबाट मिल्दछ। यसरी भनियो। यो कथा सुन्नाले ब्राह्मणले ब्रह्मतेज पाउँछन्, क्षत्रियले पृथ्वीको राज्य पाउँछन्, वैश्यले प्रशस्त धन पाउँछन् भने शूद्रले समाजमा श्रेष्ठ सम्मान प्राप्त गर्दछन्। भक्तवृन्द, चार वर्ण कर्म अनुसारका वर्ण छन् भनेको अरूको सेवा गर्ने है, विभिन्न चाहिँ कुराहरू बिग्रिएको छ, खानपानहरू बिग्रिएको छ, उनीहरू सुध्रन चाहन्छन् भने उनीहरू हुन् शूद्र। कुनै पनि जातको कुरा गरेको छैन फेरि यहाँ, बुझिराख्नु है। कर्म अनुसारका वर्ण, कर्म अनुसारका यहाँनिर कुराहरू गरिएको छ। ब्राह्मण, वैश्य, क्षत्रिय, शूद्र यो वर्ण हो, जात होइन। हामीले यसरी बुझ्नु पर्यो र कर्म अनुसारको हामीले यसरी फल पाउँदछौँ। त यो कुरा ध्यान दिएर सुन्नुहोला। जसले यो पुरुषोत्तम महात्म्यको पुस्तक लेखेर वा किनेर राम्रो कपडाले बेरेर वस्त्रसहित दक्षिणासहित विधिपूर्वक पूजा गरेर कथावाचक गुरु आचार्यलाई दान दिन्छ भने त्यो मानिसले आफ्ना बुबा, बाजे, जिजुबाजे तीन कुलको पनि उद्धार गर्दछ। साक्षात् गोलोक धाममा गएर गोपिनीहरूले घेरिएका श्रीकृष्णको चरणमा उसले वास प्राप्त गर्दछ, जो भक्तहरूले यी कर्म गर्दछन्। अथवा त्यो पनि गर्न सकेनन्, पुस्तकै दान गर्न सकेनन् भने यो कथा श्रवणको फल प्राप्तिका लागि के गर्नु अरे? थोरै सेवा दक्षिणा केही आफूले सकेको गर्नु। त थोरै मात्रै पनि गर्न सकिन्छ, थोरै जति सकिन्छ आफूले त्यति मात्रै भए पनि गर्नु। यसो गर्नाले व्यक्तिहरूलाई अथाह पुण्यफल मिल्दछ। जसले यो उत्तम महात्म्यको पुस्तक आफ्नो घरमा सजाएर राख्छ अथवा विशेष दिनै विशेष ढोग्दछ भने उनीहरूका घरमा सम्पूर्ण तीर्थहरूको वास हुन्छ।
हामीले जीवनमा धेरै कुरा दान गरेका छौँ होला, अन्नदान, गाईदान, पैसादान, तर हाम्रा शास्त्रले पुस्तक दान, ज्ञानको दानलाई हजारौँ कन्यादान र महायज्ञभन्दा पनि ठुलो मानेका छन्। किन माने त? महाभारतको शान्ति पर्वमा एउटा अत्यन्तै मार्मिक कथा छ। विदेहराज जनक चक्रवर्ती राजा थिए। उनीसँग सुन चाँदीको कुनै कमी थिएन। जब अष्टावक्र मुनिले राजा जनकलाई ब्रह्मज्ञान, भगवानको स्याचो ज्ञान दिनुभयो नि, तब राजा जनक रुँदै अष्टावक्रको चरणमा लडे। उनले भने, हे गुरुदेव, हजुरले मलाई यो अज्ञानताको अँध्यारोबाट निकालेर ज्ञानको ज्योति दिनुभयो। यसको बदला मैले मेरो यो सम्पूर्ण राज्य, ढुकुटी, सुन चाँदी हजुरलाई दान गरेँ। दान गरेँ भने पनि त्यो हजुरले दिएको ज्ञानको एउटा अक्षरको पनि बराबर हुन सक्दैन। त्यसैले म यो सम्पूर्ण राज्यसहित म आफैलाई हजुरको चरणमा दास बनाएर दान गर्दछु। म आजदेखि हजुरको चरणको सेवा गर्छु, मलाई यो अवसर दिनुहोस्। याद राख्नुहोस् भक्तजनहरू, पैसा दान गर्दा मानिसको एक छाक भोक मेटिएला, तर श्रीमद् भागवत दान गर्दाखेरि, पुस्तक दान गर्दा तपाईँले समाजलाई युगौँ युगसम्म भगवान चिनाउने आँखा दिइरहनु भएको हुन्छ। ज्ञानको दान नै संसारको सबैभन्दा ठुलो र कहिले नाश नहुने सम्पत्ति हो। तर पढ्ने व्यक्तिलाई दिनु, जान्ने व्यक्तिलाई दिनु, जोसुकैलाई नदिनु, फेरि दिनुपर्छ भन्दैमा यो कुरामा चाहिँ तपाईँहरूले विचार गरिराख्नुहोला। र पुस्तकै दान गर्न सकिएन भने पनि केही सेवा दक्षिणा आफूले गर्न सकिन्छ सज्जनवृन्द। त्यही भएर शास्त्रले ज्ञान दिने गुरुलाई पुस्तक दान गर्दा तीन कुलको उद्धार हुन्छ भनेर यसरी भनिएको छ। भक्तजनहरू, कथाको अन्तिममा यहाँनिर सुतजीले नैमिषारण्यवासीलाई यो कथा श्रवण गराएर उहाँहरूलाई उद्धार गर्नुभएको छ। भक्तवृन्द, कथाको अन्त्य कति भावुक हुन्छ हेर्नुहोस्। अनन्त पुण्यले भरिएको यो पुरुषोत्तम महिनाको महिमा 31 दिनसम्म लगातार हजुरहरूले सुन्नुभयो। नैमिषारण्यमा जम्मा भएका शौनकादि 88,000 ऋषिहरू आश्चर्यचकित भए। हजुरहरूलाई पनि यो कथा हामीले सुनायौँ, सुतजीले पनि नैमिषारण्यमा सुनाउनुभयो। उहाँहरूका आँखा रसाए भक्तवृन्द। भगवानका चरण कमलका दास ती ऋषिहरूले विनयपूर्वक हात जोडेर कथावाचक सुतजीलाई त्यो समयमा भन्न लागे। के भने त सुतजीलाई? सुत सुत महाभाग धन्योसि त्वं महामते त्वन्मुखामृतपानेन कृतार्थास्मो वयं भृशम। हे सुतजी, हे महाभाग, हे महामती, हजुर धन्य हुनुहुन्छ। आज हामीले हजुरको मुखारविन्दबाट भगवान श्रीकृष्णका यी कथारूपी अमृत पिउन पायौँ। सुन्न होइन नि, पिउन, बुझ्नु। आज हाम्रो जन्म कृतार्थ भयो, सफल भयो। हे पौराणिकहरूका शिरोमणि सुतजी, हजुर सधैँभरि बाँचिरहनुहोस् र हामीलाई जहिले पनि कथा सुनाइराख्नुहोस्। भक्तवत्सल भगवानको जय। यो भाव हामीमा पनि हुनुपर्दछ भक्तवृन्द, अनि मात्रै हामीलाई भगवानको कृपा मिल्छ। जहिले पनि मलाई कथा सुन्न पुगिरहोस्, कथा सुनिरहँ, यो भाव हुनुपर्दछ। बुझ्नु, हामी त कथा सुनिरहन्छौँ, हजुरको भाडा लाग्छ होला, दक्षिणा दिन पाएका छैनौँ भन्नुहुन्छ कतिजनाले। हेर्नु, भाडा त पछि चुकाउँदै गर्नु होला, सकेको बेलामा, भेटेको बेलामा, आफूसँग धन भएका बेलामा, तर कथा चाहिँ पहिले सुन्नुहोस् न। पहिले भगवानलाई प्राप्त गर्नु छ हाम्रो सबैभन्दा ठुलो भारा हामीले यो लिएका छौँ मनुष्य जीवन भएर आएपछि, त्यो विचार गर्नुहोस्। त भगवानको पवित्र कथा यहाँनिर सुतजीलाई नैमिषारण्यवासीले भने यो पवित्र पार्ने कथा हजुरले हामीलाई सुनाउनु भएको छ, यो संसारमा फैलियोस्। अब हामीले जान्यौँ, अब हामी यो संसारमा फैल्याउँछौँ। भक्तवत्सल भगवानको जय। बुझ्नु है भक्तवृन्द, यो कथाबाट हामीले के ज्ञान पायौँ? कथा सुनिसकेपछि आफूले चुप लागेर नबस्नु। हुन त हामीले आफ्नो लागि भने जस्तो लाग्छ होला हजुरहरूलाई, तर यो बारम्बार हामीले किन कर गरेका छौँ? आजभोलि सामाजिक सञ्जालको माध्यम छ, हामीले सामाजिक सञ्जालबाटै हजुरहरूलाई कथा सुनाएका छौँ। हजुरहरूले फेसबुक चलाउनुहुन्छ, विभिन्न कुराहरू चलाउनुहुन्छ। एक सेयर आफूले सुनिसकेपछि गरिदिँदा के बिग्रिन्छ? केही बिग्रिन्छ? बिग्रिने मात्रै होइन, सप्रिने धेरै कुराहरू छन् नि यहाँ। बिग्रिने त कहाँ कुरै छैन यहाँ, बुझ्नु। यहाँ अन्तिममा ऋषिहरूले के भने, अब यो कथालाई हामी प्रचार गर्छौँ, किन? भगवानको भक्तिका लागि। नैमिषारण्यवासीले त्यो आजसम्म हामीले प्रण लियौँ भक्तवृन्द। हजुरहरूले लिन त लिनुभएको छ, कतिजनाले हामीसँग फेसबुकमा हुनुहुन्छ, सेयर गरिदिनु भएको छ। हामीले त्यो देख्ने बित्तिकै अत्यन्त हर्षित हुन्छौँ क्या, खुसी हुन्छौँ। आहा, हेर हेर, कोही न कोही भक्तले त बुझेछन् नि कुरा, कोही न कोही भक्तमा त यो भाव रहेछ। त हामी अहङ्कारी भयौँ कि या भन्दै गर्छन् नि गुरुजीले, आखिर सुनिदिनु त हो नि, यो पनि त अभिमान नै आयो नि। तपाईँ हरेक तरिकाले भगवानमा समर्पित हुनुहुन्छ भने भगवान्ले त्यो कुरालाई स्वीकार गर्नुहुन्छ। हातले आजभोलि त के भगवानको मन्दिर नै गएर साफ गरिरहन तपाईँले भ्याउनु भएको छैन भक्तवृन्द। तर त्योभन्दा पनि ठुलो फल तपाईँले धर्मको प्रचार गरेर पाउनुहुन्छ। सेयर गरेर अरूलाई सुन, कथा सुन, सुन्नुपर्छ, भगवानमा मन लगाऊ भनेर त्योभन्दा ठुलो फल तपाईँले पाउनुहुन्छ आजको समयमा। यो अवसर हामीले पाएका छौँ, सहज अवसर छ, तर हामीले गुमाउँछौँ यो अवसर भक्तवृन्द। कति भन्नु, हामी हजुरहरूलाई लाग्छ होला त आफ्नो प्रचारका लागि होइन, त हाम्रो प्रचार हुनु पनि त भगवानको प्रचार हुनु हो, हजुरको प्रचार हुनु पनि त भगवानको प्रचार हुनु हो, होइन र? हजुरहरूले हामीलाई साथ दिनुभयो भने न हामीलाई पनि अलिकति उत्साह आउँछ, चाहिँ जाँगर चल्छ। हाम्रो पनि त जीवन त त्यत्तिकै चल्दैन भक्तवृन्द। हेर्नु, संसारमा कोहीको जीवन त्यत्तिकै चल्छ? चल्दैन। त भौतिक जीवन चलाउनका लागि भौतिक चिजवस्तुको आवश्यकता त पर्छ, नपर्ने त होइन, तर त्यतिखेर मात्रै त्यसले तपाईँलाई आनन्द दिन्छ जब तपाईँ भगवानको शरणमा पर्नुहुन्छ नि त। हामीले आफूले यही कर्म पाएका छौँ है, ब्राह्मण कुलमा जन्म लियौँ अनि कर्मले पनि ब्राह्मण कर्म गर्दै आयौँ, ब्रह्म जानति ब्राह्मण, ब्रह्मलाई जान्ने प्रयास गऱ्यौँ, त हामीले यही कर्म गरेर अगाडि बढ्यौँ। हजुरहरूलाई हामीले सुनाउने अवसर पायौँ। हेर्नु, हजुरहरूले आज सबै काम छोडेर सुन्नु पनि परेको छैन, कानमा इयरफोन लगाएर कथा सुन्दै पनि काम गर्न सकिराख्नु भएको छ। काम गर्न सकिन्छ कथा सुन्दै, तर हामीले त यसरी समय दिन पर्यो नि, हो कि होइन भन्नु त? हजुरहरू आफैले भन्नु न, यत्रो चाहिँ स्रोत साधनहरू चाहियो, क्यामेरा चाहियो, के चाहियो होइन, सबै कुराहरू एडिट गर्न पर्यो अनि लगाउन पर्यो, समय गयो कति, हरेक कुराहरू छ कि छैन? छ। त्यस मार्फत हजुरहरूले केही हामीलाई सेवा पनि दिनुभएको छ, हामीलाई मान पनि गर्नुभएको छ। त सामाजिक सञ्जाल आयो आजभोलि, हामीले सामाजिक सञ्जालमा लगाउन पायौँ, सामाजिक सञ्जालले अलिअलि हामीलाई यसो दिन्छ, हेर्नु दिन्छ पनि के भन्नु र भक्तवृन्द, सबै काटेरै सकिन्छ आजभोलि। के दिन्छ भन्नु? नेपाल सरकारले काटिदिन्छ, विदेशबाटै आदि काटेर आउँछ, के आउँछ र आजभोलि? आजभोलि त केही छैन त्यस्तो। तर हजुरहरूमा भक्ति छ, यही हामीले मानेका छौँ। त हजुरहरूले त्यस्तो ठुलो केही पनि नलिनुहोला, म यो अनुरोध गर्दछु कि यहाँनिर नैमिषारण्यवासीले जसरी भन्नुभयो नि, म त सिधा सिधी कुरो बोल्ने हो, लुकाएर के पाउनु छ यहाँ बुझ्नु। हजुरहरूले कतिलाई लाग्छ होला ए यति चाहिँ हुन्छ यहाँबाट युट्युबबाट यति हुन्छ उति हुन्छ, त हजुरहरू आफैले गरेपछि थाहा पाइहाल्नुहुन्छ नि होइन, कति के हुन्छ भन्ने कुरा। त सोचे जस्तो छैन, बोले जस्तो छैन संसार। हेर्नु, संसार बोले जस्तो सोचे जस्तो हुने भए त सबैले त्यही गरेर बस्थे, बुझ्नु। अब पहिले पहिले सुरु सुरुमा अलिअलि लोभ्याउनका लागि जहीँ पनि जुनै पनि प्लेटफर्मले दिन्छ, तर पछि पछि उसैले लिन्छ। हेर्नु भक्तवृन्द, त्यसैले धेरै हामीले यताउता लोभ मोहको कुरा होइन, जीवन चलाउन केही न केही त चाहिन्छ, त्यो आफ्नो ठाउँको कुरा हो। तर यति हो, हामीले मैले भनिहालेँ नि, मागिराखेका छैनौँ हामीले, तर यति हो, हजुरहरू भक्ति गरिदिनुहोस्, कथा सुनिदिनुहोस्, सामाजिक सञ्जालको समय छ, हजुरहरूले प्रचार गरिदिनुहोस्, अरू ठाउँमा पुर्याइदिनुहोस्, त्यही हो हामीले। त हाम्रो यो वैदिक सनातन धर्ममा चाहिँ सपोर्ट छैन क्या एकअर्कामा, अरू अरू विभिन्न ती धर्मै होइनन् जसलाई व्यक्तिहरूले सपोर्ट गरेर हिँडिरहेका छन्। जो धर्म हो त्यहाँभित्र एकता छैन, हेर्नु, धर्मको प्रचार छैन। हामीले केही गर्न खोज्यो भने खुट्टा तान्ने व्यक्तिहरू मात्रै छन् संसारमा, जहीँ पनि हेर्नु, जहीँ पनि यस्तै छन्, राम्रो काम गरेको देखिसक्दैनन्, संसार यस्तो छ। त्यही भएर हामीले धेरै दुखी पनि हुने होइन, भगवानको ध्यान गर्दै अगाडि बढ्ने, सबै गर्ने गराउनेवाला उहाँ नै हुनुहुन्छ। हेर्नु, हजुरहरूले साथ दिनुभएकै छ, कथा सुन्दै अगाडि बढ्नुभएको छ। भक्तवृन्द, आज यहाँ सबै नैमिषारण्यवासीहरू सुतजीसँग प्रसन्न भए, आँखाभरि आँसु पारे। ओहो, हजुरले यो प्राचीन कथा हामीलाई सुनाउनु भयो, हाम्रो मनोरथ पूर्ण भयो। भक्तवृन्द, उनीहरूले बुझे यो त साक्षात् कल्पतरु रहेछ पुरुषोत्तम मास महात्म्य भनेको भनेर सुतजीलाई बारम्बार धन्यवाद दिँदा भए। भक्तवृन्द, हामीले पनि हजुरहरूलाई बारम्बार धन्यवाद दिएका छौँ, हजुरहरूले पनि हौसला प्रदान गरिदिनु होला ताकि हामीले फेरि फेरि कथा सुनाउन पाऊँ। यो हौसला कसरी मिल्छ भन्नुहुन्छ होला नि, हामीसँग टिकाराम पौडेल फेसबुक पेजमा जोडिनुहोस्, हजुरहरूले प्रचार गरिदिनुहोस्, लाइक कमेन्ट हजुरहरूले गरिदिनु भयो भने हामीलाई हौसला मिल्छ। त्यो हौसला प्रदान गरिदिनु भयो भने हामी त्यसै पनि हजुरहरूलाई कथा सुनाउँछौँ। हामीलाई तपाईँहरूले दक्षिणै पठाउनुपर्छ भनेर हामीले भन्दैनौँ भक्तवृन्द। त्यो दक्षिणा पठाउनुपर्छ भनेर कथा कतिले ए यो दक्षिणा पठाउनु पर्ने रहेछ म सुन्दिनँ भन्ने हजुरहरूलाई लागेको होला, त्यसो होइन, नपठाउनुहोस् न, किन आफूले कथा सुन्नुहोस्, भगवानमा भक्ति राख्नुहोस्। बुझ्नु, तपाईँ हामीलाई पो धन सम्पत्ति चाहिन्छ, भगवान्लाई त चाहिएको छैन नि। भगवान्लाई भक्ति गरिदिँदाखेरि त तपाईँले तपाईँको धन त दिनु पर्दैन नि भक्तवृन्द। त्यसैले हजुरहरूले चिन्ता नलिनुहोला। हजुरहरूले विगतदेखि 31 अध्यायसम्म कथा श्रद्धा भक्तिपूर्वक श्रवण गर्नुभयो। ओम टिभी नेपाल युट्युब च्यानल मार्फत श्रवण गर्नुभएको छ। म टिकाराम पौडेल कथाव्यास हजुरहरू सबैलाई दण्डवत प्रणाम गर्दछु। कथा सुन्दा जानेर नजानेर मेरा वाणीबाट कुनै त्रुटिहरू भयो होला, पुरुषोत्तम भगवानले हामीलाई क्षमा गरिदिनु हुनेछ। कहीँ त्यस्तो भयो भने हजुरहरूले कथा सुन्नुभयो, म कृतार्थ भएँ। त्यसै गरी हजुरहरूले एक महिनासम्म जसरी सुन्नुभयो त्यसरी नै हजुरहरूलाई सुख शान्ति मिल्दै जाओस्। कुल पितृहरूले वैकुण्ठमा बास पाउन्। सबै सबैलाई एकमुष्ट मैले आशीर्वाद दिएको छु भक्तवृन्द। जे जति नामहरू हजुरहरूको उच्चारण भएका छन् ती सबै हजुरहरू सबै सबैलाई राम्रो हुने नै छ र जतिले हजुरहरूले कथा सुन्नुभएको छ हजुरहरूको पनि सबैको उद्धार हुनेछ भन्दै भक्तवृन्द अन्तिममा हामीले थोरै हरे राम गाउँ अनि हामीले कथालाई पूर्णता दिन्छौँ। फेरि अरू अरू भागहरूमा हाम्रा कार्यक्रमहरू आइरहन्छन्। धर्म मार्ग युट्युब च्यानलबाट हजुरहरूले 18 महापुराणहरू अडियो मार्फत सुन्नुहोला, जस्ताको तस्तै हामीले राखेका छौँ। अनि राशिफल, दैनिक राशिफल धर्म ज्योतिष युट्युब च्यानलमा हामीले दिनभरि अनहुनी नहोस्, घटना दुर्घटना नघटोस् भन्नका लागि हामीले हजुरहरूलाई मन्त्रसहित राख्ने गरेका छौँ। र राशिफल श्रवणबाट दिन राम्रो हुन्छ, पञ्चाङ्ग श्रवणबाट गङ्गा स्नान गरेको फल मिल्छ। यी नियमहरू रहेका छन्। हजुरहरूले राशिफलहरू पनि सुन्न सक्नुहुन्छ। हाम्रा नियमित कार्यक्रमहरू यसरी आउँछन्। धर्म मार्ग युट्युब च्यानलमा, धर्म ज्योतिष युट्युब च्यानलमा, ओम टिभी नेपाल युट्युब च्यानलमा यसरी आउँछ। हामीलाई साथ दिन सक्नुहुन्छ भक्तवृन्द भन्दै अब अन्तिममा हरे राम हरे कृष्ण गाउँ अनि हामीले कथालाई पूर्णता दिन्छौँ र कथा श्रवणको पूर्ण फल मिलोस् भनेर हामीले बिट मार्छौँ। ओम हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। पुरुषोत्तम भगवानको जय। सबैलाई आशीर्वाद छ। राम।